दलितहरूसँग सीप र कला थियो, तर राज्यले अछुत बनाउँदा उनको सीप र कला अर्कैले तपाईँ चाहिँ नेतृत्व गरेर हाइज्याक गरेर आज दलितहरू तपाईँ चाहिँ पछाडि परेका छन्। आजको नेपाली समाजमा कसैले मान्छे मान्छे बिचमा विभेद गर्दछ भने त्यो गम्भीर खालको मानवाधिकार हनन भएको हुन्छ। त्यसर्थ त्यस्ता मान्छेको सिटिजनलाई तपाईँ चाहिँ पहल पारिनुपर्छ र त्यो अनुसारको वर्गीकरण हुनुपर्छ। जसको नागरिकतामा पहल परेको छैन त्यसले कुनै सरकारी अड्डा अदालत तपाईँ चाहिँ काम कारबाही अफिसरमा एप्लाई गर्दा त्यसको भ्यालुज र जसको तपाईँ चाहिँ पहल परेको नागरिकता छ त्यसले एप्लाई गर्दा त्यसको भ्यालुज ग्रेड अनुसार भनेको छौँ कि त्यसो भए ओहो मान्छेलाई खिन्न पनि फिल होस् क्या, मेरो नागरिकता किन पहल पऱ्यो, मेरो नागरिकताको भ्यालुज त यो रहेछ, यो लेभलको कानुन चाहिएको छ हामीलाई। अर्को कुरा, आजको दुनियाँमा कसैले जातीय छुवाछुत गर्दछ भने त्यस्ता मान्छेका पासपोर्टहरू बन्द हुँदैन, विदेशमा रोका गरिनुपर्छ। तपाईँ चाहिँ सार्वजनिक स्थानमा अथवा जागिरदेखि लिएर सरकारी सेवा सुविधा, बैङ्किङ कारोबार सबै कुरा ठप्प हुनुपर्छ। अनि मान्छेले बैङ्किङ कारोबार गर्न पाएन, तपाईँ जागिर गर्न पाएन, विदेश जान पाएन, पढ लेख्न गर्न पाएन, सार्वजनिक काम कारबाहीमा सरकारका कुनै पनि काम कारबाही इन्भल्भ हुन पाएन भने अनि मान्छे त तपाईँ चाहिँ यत्तिकै रातारात तपाईँ चाहिँ माइन्डसेट चेन्ज हुन्छ अनि विभेद मुक्त हुन्छ भनेको छु कानुनी हिसाबले। अर्को कुरा हामीले के भनेको छौँ भनेपछि जस्तो राजनीति हिसाबले तपाईँले भने जस्तो एक दुईवटा सांसद हुने, दुई चारवटा आठ दसवटा सांसद हुने कुरा त यो त चलिराखेको छ। तर वास्तवमा पितमा रहेको वर्ग समुदाय जब नेतृत्व तहमा पुग्दैन, निर्णायक तहमा पुग्दैन, तबसम्म गरिबहरूको, कमजोरहरूको, दलितहरूको, महिलाहरूको मुक्ति हुने कुरा त छैन। त्यस कारण राजनीति हिसाबले हामीले के भनेको छौँ, निर्णायक तहमा चाहियो। र अर्को तपाईँ चाहिँ
अहिले सबै समुदायको प्रतिनिधित्व गर्दै दलित, महिला, आदिवासी, मजदुर सबै समुदायको प्रतिनिधित्व गर्दै अहिले झन्डै 2/3 सरकार ल्याएर रासपा सरकारले, रासपा पार्टीले सरकार गठन गरेको छ। 3 महिना पुगेको छैन। तपाईँहरू माइती घर मण्डलामा विगत 1 महिनादेखि बसिराख्नु भएको छ। के यो सरकारसँग तपाईँहरूको समुदायको प्रतिनिधिसँग तपाईँहरूलाई विश्वास नलागेको नभएको हो?
होइन, तपाईँहरूले पत्रकारहरूले पनि बुझ्नुपर्छ, यो आम तपाईँ चाहिँ सर्वसाधारणले पनि बुझ्नुपर्ने कुरा के छ भने मान्छेलाई के लागेको छ भने होइन सरकार आएको 3 महिना भएको छ अनि तपाईँहरू किन तपाईँ चाहिँ आत्तिनु भएको छ भन्ने परेको छ। तर तपाईँले एउटा कुरा बुझ्नुपर्ने के हो भने सरकार कति महिना टिकाएको छ, कति महिना आएछ भन्ने कुराले अर्थ राख्दैन। सरकारको जो नीति तथा बजेट कार्यक्रम हुन्छ, जस्तो अहिले आएको तपाईँ चाहिँ नीति तथा बजेट कार्यक्रमले एक वर्षमा सरकार त्यही अनुसार चल्यो। जस्तो संविधान तपाईँ चाहिँ मेन फ्रेम संविधान भयो, फङ्सनमा तपाईँ चाहिँ जाँदै गर्दा फ्रन्ट लाइनमा के हुन्छ भने रातो किताब हुन्छ, सरकारको बजेट तथा नीति कार्यक्रम। बजेट कस्तो आयो, सरकारको नीति तथा कार्यक्रममा कस्तो आयो भन्ने कुराले तपाईँ चाहिँ राज्य सत्ताको सबै संयन्त्र सञ्चालन हुने हुन्। तपाईँले अहिले सरकारले ल्याएको बजेट त्यो त महिला मैत्री देखिया छैन, त्यो दलित मैत्री देखिया छैन, त्यो कमजोर र गरिब मैत्री देखिया छैन। अस्ति तपाईँलाई भन्नुभयो कि यो देशमा किसान हुनलाई तपाईँसँग 2 करोड रुपियाँ छ भनेपछि तपाईँ किसान हुनुपर्ने भयो, बल्ल पो राज्यले 40% अनुदान लगानी गर्ने भयो, नत्र त गर्ने कुरा देखेन। त्यसो भए अहिले पनि हामीले के बुझ्ने कुरा छ भने सरकारले ल्याएको बजेट सरकार किसान मैत्री छैन। अब महिलाहरूको बारेमा तपाईँले यहाँ देखिराख्नु भएको छ, गृहमन्त्री आएर भेटा त देख्नुभयो, तर फेरि सिंहदरबारमा बोलाएर तपाईँहरू किन त्यहाँ बसिराख्नु भएको छैन, हप्काएर पठाएको कुरा पनि त तपाईँहरूले देखिराख्नु भएको छ। अब दलितहरूका बारेमा अब सरकारले भने होइन, तपाईँ चाहिँ पार्टीको राजसभाको पार्टीको तपाईँ चाहिँ बाचापत्रमा 1 नम्बरमा राख्यो, सरकारको नीति तथा कार्यक्रममा 5 नम्बरमा आयो, बजेटसम्म आइपुग्दा त्यो विषयवस्तु हरायो। भन्दा सरकार अहिले पनि गरिब मैत्री, दलित मैत्री, किसान मैत्री वा तपाईँ चाहिँ अहिले पनि सुकुम्बासी मरिराखेका छन्, होल्डिङ सेन्टरमा मृत्यु भएको कुरा तपाईँले देख्नुभयो। अहिले पनि सुकुम्बासीप्रति गरिबप्रति राज्य छैन भन्ने कुरा त उसले ल्याएको नीति तथा बजेट कार्यक्रमले पुष्टि गरिसकेको छ। यो हामीले भन्नुपर्ने विषय होइन।
अर्को चाहिँ रवि लामिछानेले दलित समुदायप्रति संसदको रोस्टमबाटै माफी माग्नुभयो। यो चाहिँ तपाईँले भन्नुभयो, यो चाहिँ पिँधमा बसेको नागरिकहरूलाई जुन प्रकारको न्यायको अनुभूति दिलाउने भनेर यो सरकारले अनुभूति दिलाउने गरी संसदको रोस्टमबाट माफी मागेको छ। अनि यसमा नै तपाईँहरू अझै विश्वास त हुनुहुन्न?
ए त्यसो भए तपाईँ एकदम पत्रकार हेर्दाखेरि यङ पनि हुनुहुन्छ, तपाईँ एकदम ह्यान्डसम पनि हुनुहुन्छ। अब तपाईँले कोही राम्रो सुन्दरी हेऱ्यो भने रेप गरिदिने, अनि रेप गरेपछि तपाईँले के भनिदिने भने पछि म हात जोडेर माफी माग्छु भनिदिने, त्यो मिल्छ कानुनमा? अनि रवि लामिछानेले संसदमा लोकप्रिय कमजोरका मुद्दा लोकप्रियताका लागि मार्केट गरेपछि मुक्ति हुने कुरा हो र मुक्ति हुने बेला त्यसको अर्थतन्त्रमा पहुँच छ कि छैन त्यसलाई बढाउने कुरा, ब्युरोक्राटमा त्यसको के छ, शिक्षामा के छ, स्वास्थ्यमा के छ, राजनीतिमा के छ, भूमिमा के छ, यी सबै कुरालाई के छ भनेर ठिक ढङ्गले अनुसन्धान गरेर यसलाई तपाईँको त्यो पहुँचमा विस्तार गरेर मुक्ति हुने कुरा होला नि त। हात जोडेर मुक्ति संसारमा कहीँ भयो तपाईँले देख्नु भएको छ?
भनेपछि यो सरकारले लोकप्रियताको निमित्त जे जे गरिराखेको छ,
त्यसो भए त रवि लामिछानेको भन्दा हातभरि त केपी ओलीले हल्लाउँथ्यो, देख्नु भएको थियो तपाईँले सार्वजनिक कार्यक्रममा जहाँ गए पनि औँला त उहाँको बाङ्गै थिए, तर हल्लाइराख्नु भएको हुन्थ्यो, ए तपाईँहरूको बारेमा हामी काम गर्छौँ भनिराख्नु भएको थियो। भयो त नेपाली जनता उहाँले आफै अन्तिममा हेलिकप्टर छोडेर भाग्नुपर्ने स्थिति आयो। देउबाले हात हल्लाउनै हुन्थ्यो, प्रचण्डले हात हल्लाउनै हुन्थ्यो, अनि अहिले रविले हात हल्लायो तपाईँले अनौठो मान्नुभयो भने हात हल्लाएर हुने कुरा होइन।
तपाईँहरूलाई के आरोप छ भने नि, पहिलाको सरकार हुँदा तपाईँहरू चुपचाप मौन बस्नु भएको थियो, यसरी धरना जुलुसमा आउनु भएको थिएन। तपाईँहरू कुनै पार्टीबाट परिचालित भएर रासपा सरकारको विरोधको निमित्त मात्रै आउनु भएको हो कि भन्ने छ क्या आशंका?
त्यस्तो होइन, त्यस्तो त तपाईँ आजभन्दा 25 वर्ष अगाडि तपाईँ पत्रकारिता पेसामा हुनुहुन्थेन, तर 25 वर्ष अगाडि पनि नेपालमा कोही मान्छेले पत्रकारिता गरिराखेका थिए। त्योभन्दा 40 वर्ष अगाडि पनि तपाईँ चाहिँ आर्टिकल लेख्नु हुँदैन थियो होला, तर गोर्खापत्रले काम गरिराखेको थियो। मैले भन्न खोजेको कुरा कहाँ हो भने हिजो को थियो त्यसले पनि आफ्ना समस्या राखेको थियो। आज हामी छौँ, हाम्रा समस्या राखिरहेको छौँ, भोलि अर्कोले राख्छ। मैले भने यो मुक्त नहुन्जेलसम्म यो समस्या राखिराख्ने कुरा। जस्तो अहिले अमेरिकामा तपाईँ गएर जातीय छुवाछुत छ, यहाँ मुक्त हुनुपर्छ सरकार भन्न मिल्छ, त्यहाँ मिल्दैन, किनभने नभएको ठाउँमा भन्न मिल्दैन त। जस्तो भारतमा अहिले महिलालाई तपाईँ चाहिँ सबभन्दा प्रायोरिटीमा राखेर काम गर्छ भारत गभर्मेन्टले। भारतमा गएर महिलाको अधिकार चाहियो भनेर आन्दोलन गरेर सुहाउँछ त? हो, जहाँ तपाईँ चाहिँ समाजको अन्तर्विरोध, गरिबहरूको, दलितहरूको, महिलाहरूको जहाँ मुक्ति भएको छैन त्यहाँ मुक्त नहुन्जेलसम्म निरन्तर चलिरहने कुरा। तर पात्र हिजोको थियो, आजको थियो, भोलिको छ, पर्सिको छ, त्यो पात्र बदलिने कुरा एउटा कुरा होला। तर आन्दोलन त फेरि जबसम्म मुक्ति हुँदैन तबसम्म अन्त हुन्छ। जस्तो ल नेपालमा जातीय छुवाछुत मुक्त भइसक्यो भनेपछि आज मुक्त भयो भने म भोलिदेखि के जातीय छुवाछुत मुक्त भएको छैन भनेर सुहाउँछ त? सुहाउँदैन नि।
तपाईँलाई एउटा यो संविधान सम्बद्ध यसलाई व्यवस्था लिएको छ, यो छुवाछुत भन्ने छैन भन्ने बनाएको छ, तर अहिले नै समुदायमा त्यो विभेद कायमै छ। यो विभेद अन्त्य गर्नको निमित्त के के गर्दैदेखि यो विभेद अन्त्य हुन्थ्यो भन्ने लाग्छ हजुरहरूलाई?
मैले भने अघि कानुन तपाईँ छैन, अघि फेरि दोहोऱ्याएर त्यही शब्द भन्छु, तपाईँले सडकमा ड्राइभिङ गर्दा तपाईँले ट्राफिक नियमको उल्लङ्घन गर्नुभयो भने तपाईँको लाइसेन्स पल पारिन्छ। आजको दुनियाँमा कोही मान्छेले कोही मान्छेप्रति जातीय विभेद गर्दछ भने त्यस्ता मान्छेको नागरिकतामा पल पारिनुपर्छ, त्यो अनुसारको वर्गीकरण गरेर उसलाई ऱ्याङ्कमा राखिनुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ कानुन कस्तो खालको निर्माण गरिनु पर्यो भने जसले जातीय विभेद गर्छ त्यस्ता मान्छेलाई सरकारी कामकाज सबै कुरामा ठप्प गरिनु पर्यो, नम्बर 2। नम्बर 3 चाहिँ आज दलितहरू एक दुईजना सांसद बनाइदिने कुरा होइन, निर्णायक तहमा कमजोरहरूको तपाईँ चाहिँ प्रतिनिधित्व गराउनु पर्यो, नम्बर 2। नम्बर 3 ऐतिहासिक हिसाबमा कुनै बेला दलितहरूले पढ्न हुँदैन भन्ने न्यारेटिभ थियो, पढेपछि अछुतले तपाईँ चाहिँ किताब छुन हुँदैन भन्ने थियो। महिलाहरूले आजभन्दा 100 वर्ष अगाडि महिलाहरूले कहीँ पढिहालिन् भनेपछि त बन्जाङ्ग्रीले सिकायो हो, यिनले चाहिँ हामीले पढायो भन्ने न्यारेटिभ थियो नि त। हो, त्यसकारण अब शैक्षिक हिसाबले उनीहरू चाहिँ पछाडि पारिएका छन् भनेपछि एकदेखि उच्च शिक्षा हुँदै प्राविधिक र विदेश अध्यापनसम्म पनि उनीहरूलाई विशेष अधिकारसहितको प्राथमिकता राखिनुपर्छ। अहिले पनि न्यायालयमा, प्रहरीमा, तपाईँ ब्युरोक्रेटमा विभिन्न तपाईँ चाहिँ राज्यको निकायमा दलितहरू छन् भने उनीहरूलाई विशेष आरक्षणसहितको बढुवा गरिनुपर्दछ। तपाईँको ऐतिहासिक हिसाबमा दलितहरूसँग सिप र कला थियो, तर राज्यले अछुत बनाउदा उनको सिप र कला अर्कैले तपाईँ चाहिँ नेतृत्व गरेर हाइज्याक गरेर आज दलितहरू तपाईँ चाहिँ पछाडि परेका छन्। अर्थतन्त्रमा दलितहरूको पहुँच भएन। त्यसकारण अब सिप र कला भएका मान्छेलाई सिपलाई तपाईँ चाहिँ कम्पनीका रूपमा विकास गर्नलाई राज्यले लगानी गर्नु पर्यो, कलालाई इन्डस्ट्रीका रूपमा तपाईँ चाहिँ प्रमोसन गर्नलाई लगानी गर्नु पर्यो। अब यो लेभलबाट भूमि अहिले पनि दलितहरू तपाईँ चाहिँ अहिले सुकुम्बासीको डेटा सबैभन्दा बढी हेर्नुभयो भने दलितहरू बढी छन्, दलितहरू भूमिहीन छन् भने भूमि प्राप्त गर्नु पर्यो र न्यायालय तपाईँ चाहिँ सुरक्षा कर्मचारी लगायतका सबै फङ्सनमा एकपटक विशेष अधिकार सहितको उनीहरूलाई भर्ती गर्नु पर्यो। अब यस्ता कुरा गरेपछि अन्त हुने कुरा हो। तपाईँले भने जस्तो एकजनाले हात हल्लाइदिने, अर्को मान्छे आएर यहाँ चाहिँ चस्मा लगाएर आएर होइन तपाईँहरूलाई चाहिँ मुक्ति गरिदिन्छु भनिदिने, अर्काले त्यो गरिदिने कुराले मुक्त त नहुँदो रहेछ नि। त्यो व्यवहारमा पुष्टि गराउनु पर्यो भन्ने कुरा हो नि त।
भनेपछि यो समाजमा क्रमिक रूपमा, क्रमशः रूपमा फेरबदल चाहिँ आइराखेको छ होइन? पहिला जुन प्रकारको जुन स्तरको विभेद हुन्थ्यो 10 वर्ष युद्ध र त्यस पश्चातको चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि,
होइन, यस्तो हो, तपाईँले भनेको कुरा मैले बुझेँ। अब गणतन्त्रले केही आधारभूत कुरा दिएको छ, किनभने दलितहरूले बोल्न पाउँदैन थियो, आफ्नो अधिकारका कुरा गर्न पाउँदैन थियो, महिलाहरूले आफ्नो अधिकारका कुरा गर्न पाउँदैन थियो, गरिबहरूले किसानहरूले आफ्नो अधिकारको कुरा गर्न पाउँदैन थियो। गणतन्त्रले वाक स्वतन्त्रता दियो, तर फेरि विभेदका केही कुरा आधारभूत कुरा तपाईँ चाहिँ बोल्ने अधिकार समेत दियो, फेरि विभेद हटाएको छैन। किनभने हिजो पानीमा धारामा छुन हुँदैन भन्ने थियो, घरभित्र पस्न हुँदैन भन्ने थियो। आज विभेदको स्वरूप बदलेर के भइसकेको छ भनेपछि डिजिटल वार, तपाईँ चाहिँ डिजिटलमा हेर्नु भएको छ नि विभेद, हामीले दिएको इन्टरभ्यू अब के भनेर आउँछ तपाईँले आफैले फेस गर्नु होला है। त्यस कारण विभेद हटाएको छैन, विभेदको बरु स्वरूप चाहिँ बदलिएको छ। आज तपाईँको घरमा या अर्का घरमा म गएँ भने अब साथीभाइ भन्छ अर्को कोठामा राख्छ, टक्क सम्मान त राम्रै गर्छ, तर उसले चुलैमा नलिन खोजेको के हो भनेपछि फेरि विभेद मानसिकता मुक्त भएको छैन नि त। त्यसकारण आधारभूत कुरा अथवा वाक स्वतन्त्र प्राप्त गरे दलितहरूले, गरिबहरूले, कमजोरहरूले, तर विभेदको स्वरूप बदलिएको छ, तर विभेद हटेको छैन।
तर एउटा प्रश्न तपाईँलाई राखेँ, यति लामो कुरा गरिसकेपछि तपाईँ दलितभित्रै पनि विभेद छ नि, त्यो किन भइराखेको छ?
होइन होइन, त्यो त त्यही त।
एउटा
ए यहाँ सुन्नु, तपाईँले भनेको कुरा मैले मेरो कुरा सुन्नु न, तपाईँको कुरा मैले बुझिसकेँ, तपाईँले अब एन्सरै गर्नु परेन।
विश्वकर्माले परिवारलाई घरभित्र छिर्न दिँदैन, पहिले त्यहाँबाट छुट्टो पर्यो होला नि।
हामीले जात व्यवस्था भने के हो तपाईँले बुझ्नु भएको छ? जात व्यवस्था भनेको हामीले बाहुन बाहुन बिचमा पनि विभेद छ भने हो, होइन? त्यसो भए क्षेत्री क्षेत्री बिचमा पनि तपाईँ चाहिँ विभेद छ भने हो।
जनजाति बिचमा पनि तपाईँले हेर्नु भएको छ, तामाङको छोरी तपाईँ चाहिँ शेर्पाहरूले चलाउँछन्, लिम्बूको छोरी अर्काले चलाउँछन्, तपाईँले हेर्नु भएको छ। त्यसकारण जनजातिभित्र पनि छ, दलितका पनि विभिन्न फ्याक्टरहरूभित्र छन्। त्यसकारण यो जात व्यवस्था दलितहरूलाई मात्रै भयो भने होइन कि जात व्यवस्थाले समग्र नेपाली समाजलाई ग्रसित बनाएको छ। यहाँबाट आजको 21औं शताब्दीको दुनियाँ मुक्त हुनु पर्यो भनेको कुरा हो क्या। त्यसकारण हामीलाई मात्रै भएको छ, अरू कसैलाई भएको छैन भने होइन नि, जात व्यवस्था सबैभित्र छ।
होइन, मुख्य गरी विशेष गरी क्षेत्री र ब्राह्मणले मात्रै चाहिँ विभेद गरे भन्ने भाष्य छ नि समाजमा।
त्यो त त्यही हो, त्यही त बाहुनभित्र पनि जो तपाईँको आफूलाई बडा ठान्छ, जसले तपाईँ चाहिँ जनै लगाउँछ, जो तपाईँ चाहिँ भारतको त्यति बेला तपाईँको लडाइँको बेला भाग्दै यता आयो, जसले 8औं 9औं शताब्दीतिर मानव सरोवरको यात्रा गर्दाखेरि पश्चिम नेपाल हुँदै शङ्कराचार्यहरू गएर तपाईँ चाहिँ यो जात व्यवस्था फैलाए र तिनका सन्तानहरू अहिले पनि आफूलाई सबभन्दा प्रमुख मान्ने भए। त्यसपछिको बाहुन अछुतै हुने भयो, त्यसपछिको क्षेत्री बाहुनभित्र नचल्ने भयो, त्यसपछिको जनजाति जनजाति जनजातिभित्र तपाईँ चाहिँ माथिल्लो उसमा नचल्ने भयो, त्यसपछिको दलित दलितभित्र तपाईँ चाहिँ नन दलितभित्र नचल्ने भयो। त्यस कारण यसले सबैलाई ग्रसित बनाएको छ, योबाट मुक्त हुने भने हो।